महिना भो फेसबुकमा जोडिएको, तिमी र म अहिलेसम्म लभै परेन। ए 2 महिना भो फेसबुकमा जोडिएको, अहिलेसम्म लभै परेन। ओ मच्छर मार्ने हो, एकचोटि ताली मारौँ त। यो मान्छे ऐचाले बिग्रेर उही मच्छर मात्र मात्रै बजाउने भयो क्या। मेरोमा त्यही भएर लभ नपरेको हिसाबले ए गलबन्दी च्यातियो तिमीले तानेर, मैले भन्छु ए अगाडि बढौँ है आफै जानेर, ए अगाडि बढौँ है आफै जानेर, मेरो ए टुटिल गई उठ्याछ बुढीले हानेर। ए बजाने बाबु कहाँ गयो बजाउने? साना गिलासमा हो कि अब बाबु? ल ठिकै छ ल। ए अगाडि बढौँ है आफै जानेर, घिन्डा ए पार्नु बाबु। ए अगाडि बढौँ है आफै जानेर, टुटिल गई उठेछ बुढीले हानेर। अगाडि बढौँ है आफै जानेर, ए टुटिल गई उठेछ बुढीले हानेर। हरि एकचोटि पोखरा महोत्सव की जय भनेको यिनले 100 रुपियाँ ल्याइरहेछन्, 100 कि 500 हो, फेरि चेक गरौँ त। एकचोटि पोखरा महोत्सव की तिमीलाई कोर्याइ अगाडिका दाँत रहन्छन्, जय भन्दा तर्कुलो देखिने, दाँत नभएपछि त देखिने यो तर्कुलो हो क्या कोर्याइ। मेरा बुवा किन नेपालमा केटी राम्रा छैनन् भनेको त सबै पोखरा आएर थुप्रिया रहेछन्। कसो अरे कसो अरे? अहिले हाम्रो कमल जगत भाइले एउटा रत्यौली गायो नि, भोलि त बुहारी आउँछे सासूलाई बोकेरै डुलाउँछे भन्ने। अचल त्यस्ता बुहारी आउनन्। अचल त कस्ता आयो भने ए भोलि त बुहारी आउँछे। एकजना नाच्न उठाउँ त को त्यो बिचबाट, ओ त पछ्यौरा ओढ्ने राईले उठा उठा उठा, तिमीलाई भनेको कोर्याइ उठा। ल एकचोटि थिरी गरिदेऊ त। उसले नेपाली बुझ्दिनन् क्या, स्ट्यान्ड अप। ल उठा। त्यति गरेपछि त नयाँ ज्याकेट सबैले देखे नै कोर्याइ, त्यति पनि जान्ने होइन। ल एकचोटि घुमा है। ए मेरा अझै झोला पनि रहेछ कि साइडमा, देखाउनु त फेरि पुरानो हो, त्यही नयाँ देखाउने पुरानो ढाक्ने जमानै त्यही हो। ल ल ए अचलका बुहारी है, ए भरे त बुहारी आउँछ। यिनले त मलाई एकोहोरो हेरिन् नि गाँठे। ए प्रजापति सर ल पर्छ कि क्या हो? चिनामा लेखेको थियो मर्ने बेला पर्छ भनेको यहीँ पर्छ है क्या हो? ए भले त बुहारी आउँछ, ए सासूलाई पिटेरै धुलाउँछ। ए भरे त बुहारी आउँछ, सासूलाई पिटेरै धुलाउँछ। अझै एकजना यता आएर उठ न। ओ क्यामेराम्यान भाइ, मान्छे बिचमा बस्ने चेन नलाउने, चेन लाउ। कोरिया जकेटको चेन भनेको तलै हेरिरहेछ। मैले मान्छे बिचमा छ चेन लाउ भने त्यो तलै हेर्छ। ए उठिन अर्की उठिन, अझै कसैको नभए आएको 10 रुपियाँ मास्क लाएर टालो। त्यो झोला के हो, कपडा हो कि सुन्तलो हो? सुन्तलो। एकचोटि मास्क खोलेर हाँसिदेऊ नि त। दाँत छैनन्, छैनन्, छैनन्। अब मास्क न दाँत नभएपछि लाउने मास्क त हो कि दाँतै लाउनु पर्यो, दाँत महँगो छ। ए कति राम्रो लाए कि घले कि, ए पोखरामा धिप धिप बले कि, ए कति राम्रो लाए कि घले कि, पोखरामा धिप धिप बले कि, ए आमा जमान्यो मलाई कसले दिल्लीका लाउरेले, ए कसले दिल्लीका।
बुढो मान्छे को को आएछ नि यहाँ मेरा। ए प्रजापति सर आउनुहोस् न। तपाईँको खास भुँडी नघट्ने कारण के हो? यो आउनु न आउनु। श्रीमतीलाई कति माया गर्नुहुन्छ भन्ने त यो भित्रको कपडाबाट चाहिँ थाहा हुन्छ।
हेलो ल।
ब्लाउजको कपडा रहेपछि यहाँ रातो स्वेटर लगाएको होइन। ल ठिकै छ, मेरो आदरणीय मान्छे हो, तपाईँ बोलेपछि मेरो बिउरन्छ। हजुर त्यहाँ ब गर्नुहोस्, ब ब ब गर्नु के। ल एकचोटि बुढो मान्छे को को आएछ नि यहाँ? ओ my lord, lord कि गड अरे के अरे इङ्ग्लिस गड हो? कस्तो च्वाक नानी रहेछ यार। भाइ त्यो नानीलाई र मलाई मिलाएर खिच त। ओ सेतो गलबन्दी लाउने नानी, ए त्यो नानीलाई पिर परेर हुनसम्म भएको छ। एउटा रिल खिच है बाबु। ए त्यो नानीलाई पिर परेर हुनसम्म भएको छ, ए तिनको बिएफले तिनलाई छोडो सारा पोखरालाई थाहा छ, हो कि होइन? ए तिनको बिएफले तिनलाई पिर दियो, ए 6 महिना भुलायो हो। ओ स्टेटवाला नानी हो, ए 6 महिना डोलायो, ए लेक साइड डोलायो, हो कि होइन? ए पिर दियो, ए तिनको बिएफले अर्कै भिर दियो, तिनको बिएफले अर्कै भिर दियो। हो भने एकचोटि सबैले हात माथि गरेर ताली बजाउँ त। यो उमेर नपुग्दै नबुझिकन विवाह गर्दा आज डिभोर्सका घटना घटेका छन्। बाउ एकतिर, आमा एकतिर, बच्चो एकतिर। त्यही भएर बेला पुगेर बुझेर मात्रै बिहा गर्नुहोला। जिन्दगीभरि बुढाबुढी सँगै हुन्छ। मन पर्यो भने ताली बजाइदिनु होला। मेरो भन्नु केही पनि छ। भाइको घरमा बेसार खेती छ, पुरै बेसार चाहिँ टलक्छ त भाइले। ए जान्यो, यो भाइले आज ज्याकेट किन्नु हो, त्यही भएर अगाडि डुलिरहेछ हो, पुरै अझै साइड पकेटवाला। यो नानी हो कि बाबु हो यो? ओ मास्क लाउने नानी, तिमी नानी हो कि? ए नानी यो होइन, तिमीलाई म गर्ने। एउटा गीत छ के, ए डल्लीमा गर्ने, ए खुसुक्क लैजान्छु हल्ला नगर्ने, ए डल्लीमा गर्ने, ए डल्लीमा गर्ने, तिमीलाई लैजान्छु हल्ला नगर्ने। सर आउनुहोस्, आउनुहोस् न यहाँ। अझै एकजना सर आउनु, हजुर पनि आउनुहोस्, आउनुहोस्। यो मोबाइल कसको हो? त्यहाँ गोजा राख्नुहोस् त, गोजा चेन लाउनुहोस् सर, चेन लाउनुहोस्, चेन। अझै एकजना सर प्लिज आउनुहोस्, आउनुहोस्, ल आउनु न। ओ तिमीले सिना सर आउनुहोस्, आउनुहोस्। ल हो, ल एकजना आयोजक, दुईजना अतिथि, एउटा ए मेरा बा, अझै कालो चस्मा, घाँटिया कालो चस्मा, साया खुकुरी रम, टाउका त छन्नै रम, अचाल त टाउका रम भ्याइन्छन् क्या। ल एउटा प्रतियोगिताबाट आजको कार्यक्रम सुरु गरौँ है। ल एकचोटि सबैले ताली बजाइदिनुहोस् त। यसमा पुरस्कार पनि छ सर, मैले बोकेर ल्याएको छु। प्रथम पुरस्कार आलु, द्वितीय पुरस्कार पिँडालु, तृतीय पुरस्कार नि सर लालु। लालु घर ल्याएर म्याडमलाई लप्रत्तै लगाइदिनुहुन्छ। हेर खुसी भएको, यिनकी बुढी कडा छन् कि अब। एकचोटि टप्पी खोल्नुहोस् त। ए दुईटी बुढी हो नि क्या कपाल हेर्दा त ताने नै मान्छे रे के, पण्डित पनि हो हजुर। त्यो एउटा मन्त्र छ नि, कपुर गौरम क्या अरे?
कर्पूर गौरव करुणावतार।
मिलेन। कपुर गौरम कपाल गौरम करुणा बजारम टपरी लतारम भुजगेन्द्र हारम संसार सारम दुनाको पैसो गोजाभित्र पारम।
ल मैले यो संस्कृत भाषालाई सम्मान गरेको एकचोटि ताली बजाइदिनु होला। अथवा संस्कृत बिर्सेकै मान्छेले, त्यही भएर एउटा प्रतियोगिता सर, छोटो गीतमा नाच्ने कि लामो?
जस्तो कि नाच्नु।
ल धेरै लामो नगरौँ, छोटो। हात यसो यसो सकेसम्म बायाँ हात, हात यसो गर्नु न, होइन यसो यस्तो यस्तो, हेर न अझै सुनको औँठी भएको देखाउने, जुनमा सुन छ त्यही देखाउने फेरि। ल सुरु है, 1 2 3। दैया पोतला दै, कम्मर कम्मर गरौँ गरौँ गरौँ, पर्खनुहोस्, स्टेप आउँछ सर, स्टेप। ल सुरु है, 1 2 3, ताली बजाउँ त हो। दैया पोतला, यहाँ मलाई हेरेर मलाई, दैया पोतला दै। तपाईँको पाइन्ट फाटिया छ कि क्या? गर्दैन नि त बुढाले। ल फेरि है, फेरि है, दैया पोतला दैया पोतला। तपाईँले पहिला घर बनाउँदा माटो फाल्नु नि क्या? सुइकाउँछ नि त बुढाले। ल सम्मान छ। अरूले भात खाँदा भातको भाँडो खान्छन्, उहाँले तरकारीको भाँडो पनि खाने रहेछ। यसो पेट हेर्दाखेरि हाम्रो सांस्कृतिक सदस्य हुनुहुन्छ, सरलाई सम्मान छ। त्यसै गरी हाम्रो यहाँ सरलाई सम्मान छ, उहाँलाई सम्मान छ। एकचोटि सबैले ताली बजाइदिनु होला। हुन्छ, गएर बस्नु होला। ल अब थोरै मैले लामो त किन गर्दिनँ, म पुर्खे बा भनेर तपाईँले कति चिन्नुभयो चिन्नु भएन। तिवारी आमासित मैले धेरै गीत गाएको छु, जेठी छोरी माइली छोरी, को कोले सुन्नुभएको थियो एकचोटि हातमाथि गर्नुहोस् त। सुन्नु भएको छ? त्यो गीत गाउँदिनँ मैले यहाँ, किनभने सोलो गीत गायो भने ए जेठी छोरी दुख्याई हो, ए कहिल्यै सुख पाइथिन, ए दुखै दुखमा हुर्केकी हो, राम्रो लाइथिन। ताली बजाएर चाप भन्दा पनि अचालका गीतले बिगारो क्या मलाई त। ओ नानी, स्टेटवाला नानी, तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग त्यहाँ चाउमिन खाने को हो? को? चोलेन्द्र पौडेल। के गरे बुढा, कहाँ गयो? चोलेन्द्र पौडेल हो अरे त। खै आउनुहोस् त, यहाँ आउनुहोस् त, एकचोटि अगाडि आउनु न। यहाँ उहाँ नै हो? हो? हो कि होइन? आज भिड नै पर्ने भयो। ल नानी, यिनै हुन्। त्यही त साँझ भेट भयो, मधुरो मधुरो देखिनौ कि होइन? हो कि होइन? त अर्को गीत छ नि एउटा सेलरोटीवाला, के अरे? सेलरोटीमा
थाहा छैन मलाई त।
कसो अरे केटा हो? सेलरोटीमा कसले हो दुलो कसले बनायो भने यस्ता गीत आयो भने कमसेकम माघमा हाम्रो सेलरोटी खाने कति राम्रा गीतहरू थिए। सेलरोटी खाम्ला ए माघे घुम्न जाम्ला ए पोखरा मेलैमा। यति राम्रा गीत थिए, अचाल सेलरोटीमा दुलो कसले बनायो भन्न मन लाग्थ्यो, रिसेर मैले भनिनँ, मुख बोलिनँ यहाँ। बरु कमसेकम फिनी रोटीमा बुट्टा कसले बनायो, मैले बनायो भन्छौ नि नानी, हो कि होइन? त्यो त मिल्थ्यो। अब सेलरोटी घुमाएपछि आफै त दुलो पर्छ करिया, हो कि होइन? ल अब यो कुरा भयो। अहिले अर्को गीत आयो, ए हत्तेरीका साइलेरी मै, कसो अरे? ए मलाई पल्ला रे सा, तिमीलाई साइलाले हो नानी, फेरि चेक गरौँ। ए मलाई पल्ला रे, यिनलाई त माइलाले हैछ, चोलेन्द्र माइलो हो। अब यो गीतमा यदि केटाले गाएको भए के हुन्थ्यो? ए हत्तेरीका साइलो रे मै, ए हत्तेरीका साइलो रे मै, ए मलाई पल्ला रे।
साइलीले केटाले गाउनु पर्यो नि त। ए मलाई पल्ला रे साइलाले, ए पल्ला रे साइलाले। अब ढले भन्ने त भएन। के ढले ढले होइन, केटीसित बसेर गफ गर्न लागेपछि त्यहाँ बस्ने जो होइन, ढल्ने जो होइन। म त उठे उठे भागे भागे, अचानक त जगजगी जो छ र त। यसो हो। अझै यो खास गीत किन ढले मान्छे भनेर अनुसन्धान गर्दै गएँ मैले। यो मान्छे ढलेको कारण के रहेछ भने अरेली काँडो रहेछ। पोहोर साल गीत आयो, ए मलाई अरेली काँडैले मलाई, त्यो काँडाको असर एक वर्षपछि देखिएर अहिले मान्छे सबै ढले। ताली बजाउने एकचोटि। मैले ठुलो अनुसन्धान गरेँ, मान्छे किन ढले, यो ढल्न त ढले, अनि किन ढले भन्ने बुझ्दै गएको त पोहोर साल अरेली काँडाले घोचेको घोचै पाएछ। त्यो बिखालु काँडो रहेछ, खुट्टामा बिजेपछि त निकाल्न नसकिने। त्यही भएर अहिले मान्छे खुट्टाले हिँड्न नसकेर ढल्या रहेछन्। गीतलाई अनर्थ नबुझिदिनु होला, एकचोटि सबैले ताली बजाइदिनु होला। ल, यो कमेडीको हिसाबले मैले भने यसलाई अन्यथा नलाओस्। समय छोटो छ, मलाई गर्न त धेरै मन छ, मेरा गीत पनि छन्। तपाईँले दसैँमा सुन्नुभयो नै, सबैले टिकटक बनाउनेले सुन्नुभएको थियो। अस्मिता बहिनी र मैले गाएको एउटा गीत थियो, ए टक्क चस्मा टाउकामा टेकाएर, ए रिस गर्नेलाई हिँड्ने हो देखाएर, दसैँ तिहार गाउँमै मनाउने, बेला छँदै कमाउने हो के रमाउने, बेला छँदै कमाउने हो के रमाउने। मैले तिहारमा फेरि आफ्नै शब्द सङ्गीतमा एउटा गीत निकालेँ, ए हाम्रा घरमा पकाएका रोटी, सुन्नुभएको थियो हो? सुन्नुभएको थियो नि? ए कस्ता भए हेरिदिनुहोस् एकचोटि, झिलिमिली पर्व तिहार र सप्तरङ्गी टिकालाई सँगै दिदी भाइ। अनि देउरानी जेठानी मिलेनन् भनेर एउटा गीत गाएँ, बनाएँ, ए घरका आँखाका नानी हामी देउरानी जेठानी, ए घरका आँखाका नानी हामी देउरानी जेठानी। अनि फेरि देउरानी जेठानी मात्रै भनेको दिदीबहिनी रिसाए, फेरि के बनाएँ मैले, ए सधैँ टाढा भैनी अहिले सँगै छौँ तिन बहिनी, ए सधैँ टाढा भैनी अहिले सँगै छौँ तिन बहिनी। एकचोटि टिकटकमा यो गीत सुनेकाले एकचोटि हातमाथि गरेर ताली बजाइदिनु होला। लगभग टिकटकमा भाइरलै हो, एकचोटि पुर्खे बा युट्युब च्यानलमा गएर गीत पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि यसपालि असाध्यै जाडो भयो, एउटा गीत गाएको थिएँ मैले, सुन्नुभएको थियो? ए असाध्यै बढ्या छ चिसो, ए कफी पिउला सँगसँगै आऊ छिटो, ए असाध्यै बढ्या छ चिसो, चिसोमा त पोयाकै साथ मिठो। मेरो आफ्नै शब्द सङ्गीत म आफैले र सुशीला गौतमले गाएको गीत म र वर्षा लम्साल खेलेका छौँ। एउटा दुई टुक्का मैले गीत गाउन, यो जाडोको मौसम भएको भएर मैले दुई टुक्का मात्रै त्यो गीत यहाँनिर गाउन चाहन्छु। थोरै तपाईँहरूका लागि एकचोटि।